उत्कृष्ट प्रहार थियो जर्सी नम्बर 14 खेलाडी, अझै पनि मौका छ र मिठो गोल गर्न सफल जर्सी नम्बर 10 का खेलाडी डोना थापाद्वारा उत्कृष्ट गोल गर्दै खेललाई बराबरीमा ल्याएका छन्। मौका हुन सक्छ, अझै पनि बलमा छ डोना थापा र डोनाको उत्कृष्ट गोलसँगै यस प्रतियोगिताको पहिलो ह्याट्रिक प्रहार गर्न सफल डोना थापा। यस प्रतियोगिताको पहिलो ह्याट्रिक गर्न सफल डोना थापा।
बल चलाउँदै डोना थापालाई यहाँ मौका थियो र एक गोल हानिसकेका छन्। फेरि पनि जर्सी नम्बर 10 ले डोना थापा। यहाँ सौभाग्य 2 र न्यू युथ युनियन क्लब पाल्पा 11-0 रहेको छ। हामी देख्न सक्छौँ सौभाग्य युवा क्लबको खुट्टामा बल, जर्सी नम्बर 23, जर्सी नम्बर 10, अझै पनि जर्सी नम्बर 10, जर्सी नम्बर 11लाई बल, जर्सी नम्बर 9, यहाँ मौका हुन सक्छ। जर्सी नम्बर 10, यहाँ गोल हानेका छन् जर्सी नम्बर 10 सौभाग्य युवा क्लबका खेलाडीले डोना थापा। हामी देख्न सक्छौँ सौभाग्य युवा क्लबका खेलाडी जर्सी नम्बर 10 डोना थापाले
खेलप्रेमी महानुभावहरू, यहाँनिर
फेरि एक गोल हानेका छन्।
सौभाग्य युवा क्लब दिपनगरको गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 10 का डोना थापा। र हालसम्मको स्कोर सौभाग्य युवा क्लब 1, त्यसै गरी सोनाला
निकै नै चर्चित स्टार हुनुहुने टिकटक स्टार डोना थापा जर्सी नम्बर 10 फ्री किक हान्दै सौभाग्य युवा क्लबबाट जर्सी नम्बर 10 डोना थापा राम्रो किपरलाई झुक्काउने, यहाँ हामी देख्न सकिन्छ किपरलाई झुक्काउने पेनल्टी हानेका छन् डोना थापाले।
नम्बर 10 का खेलाडी डोना थापा उहाँले यस प्रतियोगिताको पहिलो ह्याट्रिक गर्न सफल हुनुभएको छ। र हाम्रो भोलिको खेल माघ 11 गते भोलिको खेल विश्व शान्ति युवा क्लब सालझन्डी, त्यसै गरी लुस्नी युवा क्लब कोटीहुवाका बिचमा हुने म सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हामीलाई लुकाउनु, हामीलाई लुकाउनु।